ल ए ल दिल्ली रमट रेग्मीजी तपाईँलाई स्वागत छ। ठिक छ है, मेरो पनि ठिक छ। ल ए ल ठिक छ शोभाजी। ल हामी हिजो कहाँ पुगेका थियौँ? भोटमा मूल भएका नदीहरू कता सुत त्रिशुली। अब पूर्वबाट भन्ने हो भने तमोर, अरुण, त्यस पछाडि आएर तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली, छवटा नदीहरू भोटमा मूल भएका छन् भनेर सम्झिने है त। ल त्यसो हो भने अब हामी आज कुरा गर्छौँ नेपालका ताल तलैया, नेपालका ताल तलैयाहरू भनेर है। नेपालमा कुल तालहरू कतिवटा छ रे? कुल ताल कतिवटा छ नेपालमा? 5358वटा है। पछिल्लो ताल सर्वेक्षण अनुसार नेपालमा 5358वटा तालहरू छ भनेर भनेको छ। जसमध्ये हिमतालको सङ्ख्या कति छ? हिमतालको सङ्ख्या चाहिँ 2323वटा छ भनेर भनेको छ है। ल फलानु हिमालहरू कहाँ पर्छ, हिमालको है कुन जिल्लामा नपर्ने हिमाल कुन हो टाइपका प्रश्नहरू यहाँबाट सोधिरहेको हुन्छ है। त्यो भावनाले अब भए जति जम्मै तालै घोकेर त साध्य लाग्दैन है। है अब यो 5358वटै ताल घोक्छु भनेर यसैमा पिएचडी गरेर साध्य छैन है। त्यसैले सकेसम्म महत्त्वपूर्ण तालहरूलाई एउटा प्याटर्नमा ल्याउन मिल्ने तालहरूलाई हामीले एउटा चेनमा खिचेर पढ्ने प्रयास गर्छौँ है। अब यही मात्रै खोजेर भए जति जम्मै समय यसैलाई मात्रै दिएर फाइदा छैन। त्यो भावनाले सरस्वती तपाईँलाई मैले केही स्याम्पलहरू देखाउँछु। जस्तो एउटै जिल्लामा धेरै तालहरू हुन्छ नि, ती तालहरूलाई कसरी सम्झिने, कसरी याद गर्ने एउटा वे म दिन्छु। त्यसरी सजिलो लाग्छ त्यसरी अगाडि बढ्ने होइन, त्यसरी भएन भने कसरी हुन्छ सजिलोतिर खोज्ने। देखिएन भन्नुभयो सर, लेक नम्बर अफ लेकको सोर्स के हो भन्नुभयो सरी घिमिरेजीले, पछिल्लो ताल सर्वेक्षण है। अब यो जम्मैको सोर्स के हो भनेर सबैको सोर्स चाहिँ मैले नि घोकेर बस्या हुन्न है। अब नेपाल सरकारले कुन समयमा होइन कतातिरबाट अथवा चाहिँ कुनै संस्थाहरूले अब केही सर्वेक्षण गर्छन्, केही सर्वे गर्छन्, त्यसको आधारमा होइन केही कुराहरू मानिएको हुन्छ। अब त्यो जम्मै कुराको यही हो यो हो भनेर भन्ने कुरा हुँदैन है। मानिएका जेनरल ट्रुथका कुराहरू हामीले गर्छौँ। ल अब त्यस पछाडि कहिलेकाहीँ सोधिन सक्छ नेपालको सबैभन्दा ठुलो, नेपालको ठुलो हिमताल कुन हो भन्यो भने नेपालको ठुलो हिमताल कुन हो? छोरोल्पा हिमताल, छोरोल्पा हिमताल भनेर सम्झिनु पर्यो। छोरोल्पा हिमताल, हिमताल भनेपछि हिमालको हिउँ आएर ठ्याक्कै हिमालको फेदमा भएको हिमालको हिउँ आएर होइन हिउँद्याममा पुरै जम्ने तालहरू हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर छोरोल्पा हिमताल समुद्री सतहको 4580 मिटर उचाइमा रहेको छ भनेर सम्झिनु पर्यो है। यो दोलखा जिल्लामा पर्छ, दोलखा जिल्लामा पर्छ। र यो छोरोल्पा हिमतालमा एउटा साइफोन जडान गरिएको छ जसले यो हिमताल फुट्ने चाहिँ खतरा भयो भने सुसूचित गर्छ भन्ने कुराहरू छ। त्यसपछि आएर ल अब जस्तो के विभिन्न आकारका तालहरू, अझ त्योभन्दा पहिला सात तालको जिल्ला भनेर लेख्नु त, सात तालको जिल्ला, सात तालको जिल्ला भनेर कास्कीलाई चिनिन्छ है, कास्कीलाई चिनिन्छ। र कहिलेकाहीँ यसलाई सात तालको जिल्ला नभनिकन नौ तालको जिल्ला पनि भन्न सक्छ इक्जाममा। किन नौ तालको जिल्ला भन्न सक्छ भन्दा कास्की जिल्लाको 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत गरिएको छ, कास्कीका 9 ताल भनेर उल्लेख गरिएको छ। त्यसैले 9 तालको जिल्ला कुन हो भनेर पनि भन्न सक्छ है। त्यस पछाडि आएर सात पोखरीको जिल्ला कुन हो भन्यो भने काठमाडौँ, सात पोखरीको जिल्ला।
सात पोखरीको जिल्ला कुन हो भन्यो भने काठमाडौँ। काठमाडौँलाई सात पोखरीको जिल्ला भन्ने गरिन्छ। अर्को छ सात कुण्डको जिल्ला कुन हो भन्छ। सात कुण्डको जिल्ला रसुवा हो। त्यस पछाडि आएर सात पोखरीको सहर भन्यो भने, सात पोखरीको सहर भन्यो भने जनकपुर। ल, यसरी यसो सङ्ख्यासँग सम्बन्धित कुराहरू जान्ने है। ल, मलाई सरलाई डाइरेक्ट एसएमएस गर्न आएन भन्नु, मैले देखिरहेको छु है, तपाईँको म्यासेज मैले देखेँ। गुरु 77 राख्नु भएको रहेछ तपाईँको नाम, सम्भव त्यो नजानेर होला। बोर्ड बाङ्गो देखियो भन्नु रतन जोशीजीले, जस्तो छ ठिक छ है। अब यसलाई मिलाउन थाल्यो भने झन् बिग्रिन्छ, जस्तो देखिया छ ठिकै होला। ल, अब त्यो अहिले कुरा भइहाल्छ नि सुरक्षाजी, टेन्सन गर्नै पर्दैन, टेन्सन कहाँ आएको अहिले जम्मै मिति सिति यताउता सबै कुरा गर्छु, नआत्तिनु है। ल, आत्तिने नै होइन, बल्ल सुरु भएको छ अनि। ल ठिक छ नि। फिटमा कति, अब कन्भर्ट गर्नु न यसलाई यार, गुगलमा गएर 4580 मिटर इन्टु फिट भनेर हान्नु, फिटमा कन्भर्ट गरिदिइहाल्छ नि है। अब त्यसरी फिट सिटमा चाहिँ खासै सोधेको छैन, तर जान्दा त राम्रो है, जान्दा राम्रो। ल, त्यस पछाडि आएर अब विभिन्न आकारका तालहरू है, कुन ताल कुन आकारको छ भनेर सोध्छ, यतापट्टि आकार यतापट्टि ताल। ल हेर्नुहोस्, कचौरा आकारको ताल, कचौरा अथवा यसलाई गौखुर पनि भन्न सक्छ, गौखुर। कचौरा अथवा गौखुर आकारको ताल कुन हो भने रारा ताल, रारा ताल। त्यस पछाडि आएर गुलेली आकारको ताल, गुलेली है, अथवा यसलाई के पनि भन्न सक्छ, अङ्ग्रेजी वर्णमालाको वाइ आकारको ताल पनि भन्न सक्छ, सेफोक्सुन्डो ताल, सेफोक्सुन्डो, सेफोक्सुन्डो ताल। त्यसपछि आएर अर्को भन्छ श्रीपेच अथवा त्रिभुज आकारको ताल, श्रीपेच, श्रीपेच अथवा त्रिभुज आकारको ताल कुन हो भन्यो भने श्रीपेच कहाँ लाइन्छ भन्नु त, श्रीपेच लाउने कहाँ हो? सर एभ्री इक्जाममा पूर्वदेखि पश्चिम पश्चिम सोध्छ, यसको कन्सेप्ट नै बुझ्ने गरी क्लियर गरिदिनु न सर, सूत्र भन्दा पनि कसरी सजिलै बुझ्न सकिन्छ भन्नुभयो। के को पूर्वदेखि पश्चिम क्रम भन्नुभयो सृष्टिजीले, भन्नु त, पूर्वदेखि पश्चिम क्रम भन्नुभयो के को? ताल, कुण्ड, पोखरी, त्यस पछाडि दह। लजिकल्ली हामीले जिकेमा एउटै हो भनेर पढ्छौँ। अब त्यसका शाब्दिक अर्थ केही फरक भयो, मेजर नेपालीका साथीहरूलाई थाहा होला, हामीले पढ्ने भनेको एउटै हो भनेर पढ्छौँ है। जिकेमा त्यस्तो फरक आँखाले हामी हेर्दैनौँ। ल, हो, राजाहरूले लगाउने भनेर भन्नुभयो। त्रिपेज सबभन्दा शिरमा लगाइन्छ है, सबभन्दा शिरमा, सबभन्दा माथि, सबभन्दा हाइटमा लगाइन्छ। त्यो भनेको टाउको होइन, हो टाउकोमा लगाइन्छ भने जस्तो टाउकोमा भएको ताल कुन हो त? सबभन्दा हाइएस्ट अल्टिट्युडमा भएको ताल कुन हो? तिलिचो ताल। तिलिचो भने पछाडि श्रीपेच टाउको भए जस्तै तिलिचो ताल संसार हो नि त, संसारको सबभन्दा शिरमा छ भनेर हामी भन्न सक्छौँ। त्यसपछि आएर राइफल आकारको ताल, राइफल आकारको ताल कुन हो भने नि इन्द्र सरोवर। इन्द्र सरोवर, इन्द्र सरोवर कहाँ छ? मकवानपुरमा। यतापट्टि जिल्ला पनि लेखिदिउँ तपाईँहरूलाई सजिलो होला है। ल, यतापट्टि रारा ताल कहाँ पर्छ? मुगुमा पर्छ। फोक्सुन्डो कहाँ पर्छ? डोल्पामा पर्छ। तिलिचो कहाँ पर्छ? मनाङमा पर्छ। इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुरमा पर्छ, मकवानपुर। र यो हामीले केही समय अगाडिसम्म के भनेर पढ्थ्यौँ भने नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो, म्यान मेड लेक कुन हो भन्यो भने इन्द्र सरोवर पढ्थ्यौँ। तर अहिले चाहिँ भरत ताल भन्छ है, सर्लाहीको भरत ताललाई सबभन्दा ठुलो मानव निर्मित ताल भन्छ। तर कतिपय सरकारी तथ्याङ्कले चाहिँ अहिले पनि इन्द्र सरोवर नै भन्ने गरेको छ। जे होस्, यो किन बनाएको त?
मान्छेले किन बनाएको, मान्छेले बनाएको रहेछ, किन बनाएको भन्दा कुलेखानी जलविद्युत आयोजनाको लागि बनाइएको ड्याम हो यो है। र कुलेखानी जलविद्युत आयोजना मात्रै यस्तो एक मात्रै जलविद्युत आयोजना हो जो जलाशययुक्त छ। अरू हाइड्रो पावरहरू रनिङ वाटरमा बेस्ड छ, नदीको पानीमा सञ्चालित छ भने यो चाहिँ रिजर्भड वाटरमा पहिला जलाशय बनायो त्यहाँबाट बिजुली निकालेको हो भनेर सम्झिनु होला। त्यसपछि राइफलपछि हामी अगाडि बढ्छौँ। हत्केला आकारको ताल कुन हो? हत्केला ठ्याक्कै मान्छेको हात जस्तो छ। हत्केला आकारको ताल घोडाघोडी ताल है। हत्केला आकारको ताल घोडाघोडी ताल कैलालीमा पर्छ, कैलालीमा पर्छ। त्यसपछि आएर खुट्टा अथवा जुत्ता आकारको ताल कुन हो? खुट्टा अथवा जुत्ता आकारको ताल, खुट्टा अथवा जुत्ता आकारको ताल भन्यो भने झिलमिला ताल, झिलमिला, झिलमिला ताल कहाँ पर्छ? कञ्चनपुरमा पर्छ। र यसलाई किन झिलमिला भनेको भन्दा यो स्वरूप परिवर्तन गरिरहने, स्वरूप परिवर्तन गरिरहने ताल पनि हो, अथवा रङ परिवर्तन गरिरहने ताल कुन हो भन्यो भने यही हो। तन्त झिलिमिली भइस् भनेर नामै झिलमिला राखेको। मान्छेको ठ्याक्कै मान्छेको आँखा जस्तो ताल कुन हो? आँखा आकारको ताल कुन हो भन्यो भने सुरमा सरोवर, सुरमा सरोवर। इक्जाममा धेरै पटक सोधेको छ यो पनि। सुरमा सरोवर ताल कहाँ पर्छ भन्यो भने बझाङ जिल्लामा पर्छ, बझाङमा पर्छ भनेर सम्झिने। त्यस पछाडि आएर अर्को के भन्छ भने ढुङ्गा हान्ने ताल, ढुङ्गा हान्ने ताल, ढुङ्गा हान्ने ताल कुन हो भन्यो भने मैदी ताल, मैदी ताल, मैदी ताल कहाँ पर्छ भन्यो भने कास्कीमा पर्छ है। ढुङ्गा हान्ने ताल मैदी ताल कहाँ पर्छ? कास्कीमा पर्छ। ल माथिको भयो होला है। बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ भन्यो भने कुन ताललाई चिनिन्छ? बैदाम ताल भनेर फेवा ताललाई चिनिन्छ। बैदाम ताल भनेर फेवा ताललाई चिनिन्छ। फेवा ताल कहाँ पर्छ? फेवा ताल कास्कीमै पर्छ। तारा खस्ने पोखरी कहाँ पर्छ? तारा खस्ने पोखरी, तारा खस्ने पोखरी सिन्धुपाल्चोकमा पर्छ, सिन्धुपाल्चोकमा पर्छ तारा खस्ने पोखरी। त्यसपछि आएर भाले बास्ने ताल कहाँ पर्छ भन्यो भने म्याग्दीमा पर्छ। भाले बास्ने ताल, भाले बास्ने ताल म्याग्दीमा पर्छ, म्याग्दीमा पर्छ। हिमालको ऐना भनेर कुन ताललाई चिनिन्छ? हिमालको ऐना, हिमालको ऐना भनेर चिनिने ताल कुन हो भन्यो भने खैरबराहा ताल, खैरबराहा ताल कहाँ पर्छ? म्याग्दीमा पर्छ। खैरबराहा ताल म्याग्दीमा पर्छ, जसलाई हिमालको ऐना भनेर चिनिन्छ। इन्द्र सरोवरमा घुम्न गएको छु, ठिक छ। एकजना सरले डोल्पाको कुनखेन फालक 5190 भन्दै हुनुहुन्थ्यो। यो अग्लो के अरे स्थानको ताल भन्नुभयो होला। यस्तो छ है। अब कतिपय किताबहरूमा तपाईँहरूले देख्नुभयो होला कजिनसरा होइन, करिब 5100 मिटर भनेर पनि लेखाएको छ। तर यी कुराहरू कुनै पनि ठाउँबाट भेरिफाई भएको छैन क्या। जस्तो मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ होला, पोहोर मात्रै भएको इक्जाममा पनि अब यो कजिनसरा भेटिएको भनेको त 2-3 वर्ष अगाडिबाटै हल्ला हो। पोहोर मात्रै लोकसेवाले सोधेको छ संसारको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कति मिटर हाइटमा छ भनेर सोधेको छ। त्यही भएर तथ्यमा अब यो चाहिँ आधिकारिकता नभइकन त्यसको पछाडि लाग्ने होइन है। अब जस्तो केजिनसरा आयो, तलका मध्ये संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर केजिनसरा अप्सन दियो भने त त्यही हान्ने, तर सम्भवतः त्यसरी आउँदैन है। त्यसरी त्यति हचुवाको भरमा पनि प्रश्न चाहिँ बन्दैन है। कुनै न कुनै रूपबाट भेरिफाई त हुनु पऱ्यो नि त। न संसारले चाहिँ संसारको सबभन्दा अग्लो भनेर मानेको छ, स्वीकार गरेको छ, न नेपालले मानेको छ। त्यो भए हुनाले ती कुराहरू हुन्छ है, ख्याल गर्ने। त्यसपछि आएर हिमालको ऐना भनेर खैर बराहा ताललाई चिनिन्छ भन्ने कुरा हामीले सरस्वती हेऱ्यौँ। अब रारा तालको बारेमा थोरै चर्चा गरौँ है। रारा तालको बारेमा अलिकति चर्चा गर्ने हो भने रारा तालको उपनामबाट सुरु गरौँ। रारा ताललाई विशेष गरी तीनवटा उपनामले चिनिन्छ। एउटा पश्चिमकी रानी भनेर चिनिन्छ। रारा ताललाई पश्चिमकी रानी भनेर चिनिन्छ।
अर्को स्वर्गकी अप्सरा भनेर चिनिन्छ, स्वर्गकी अप्सरा। र इक्जाममा सोधेको छ राराताललाई स्वर्गको अप्सरा उपनाम दिने को हो भन्यो भने राजा महेन्द्र है। राजा महेन्द्रले राराताललाई स्वर्गकी अप्सरा भनेर उपनाम दिएका छन् भनेर सम्झिने। त्यसपछि राराताललाई अर्को के पनि भनिन्छ भने, अर्को के पनि भनिन्छ राराताललाई? राराताललाई महेन्द्र ताल पनि भनिन्छ, महेन्द्र ताल। कहिले नामाकरण गरेको? विक्रम सम्वत 2020 12 महिना 13 गते है। स्थानीय पञ्चायतले राजा महेन्द्रको नामबाट रारातालको नाम महेन्द्र ताल नामाकरण गरियो भनेर सम्झिने। त्यसपछि रारातालको अर्को विशेषता के हो भने संसारमै अग्लो स्थानमा, संसारकै अग्लो स्थानमा माछा पाइने ताल पनि हो, माछा पाइने ताल पनि हो राराताल है। संसारमै अग्लो स्थानमा माछा पाइने ताल कुन हो भन्यो भने त्यो हो हाम्रो राराताल। त्यसपछि आएर राराताल कति उचाइमा छ त? उचाइ कति छ रारातालको भन्यो भने 3000लाई 10 कम 2990 मिटर समुद्री सतहको उचाइमा छ। रारातालको गहिराई कति छ भन्यो भने रारातालको गहिराई 167 मिटर छ है। ल, यति कुराहरू सरसर्ती सम्झिने रारातालमा। अब आकार कस्तो छ त अघि हामीले भनिहाल्यौँ होइन, गोलो आकारको छ, जसलाई कचौरा आकारको पनि भन्न सकिन्छ अथवा जसलाई गौखुर आकारको भनेर पनि भन्न सकिन्छ। यी कुराहरू ख्याल गर्ने। त्यसपछि आएर अब नेपालमा दुईवटा बर्ड सेन्चुरी छ, थाहा पाउनु भएको छ? बर्ड सेन्चुरी, नेपालको पहिलो बर्ड सेन्चुरी, पहिलो बर्ड सेन्चुरी भनेर कुन ताललाई घोषणा गरिएको छ र नेपालको दोस्रो बर्ड सेन्चुरी भनेर कुन ताललाई घोषणा गरिएको छ? बर्ड सेन्चुरी भनेको चरा मैत्री क्षेत्र है, चराहरूको विशेष महत्त्वको क्षेत्र भनेर भनेको के अरे पन्छी अभयारण्य कि यस्तै के भन्ने चाहिँ शब्द थियो, मैले ठ्याक्कै त्यो बिर्सेँ नेपालीमा। त्यो त अहिले म लेखाउँछु है, त्यो त अहिले म तपाईँलाई टेबल बनाएर नेपालको मुख्य मुख्य 5वटा तालहरूको कम्पेरिटिभ स्टडी गराउँछु है, त्यसमा आउँछ यो कुरा। त्यो खासै त्यो नसोध्ला है, अब 25वटा कुरा के के भनेर नसोध्ला जस्तो लाग्छ, तर कहिलेकाहीँ हालिदिन पनि सक्छ, भर चाहिँ हुन्न। यसो मोटामोटी कुराहरू हेर्नु होला, हुन त अब सामान्य कुराहरू नै त छ यसो हेर्दा है। ब्याङ्कमा गर्न पाइँदैन, हवाई उड्डयनको क्षेत्रमा गर्न पाइन्न, अस्पतालमा गर्न पाइन्न, शिक्षा शैक्षिक क्षेत्रमा गर्न पाइन्न भने चाहिँ यसो हेर्ने है, सरसर्ती घोकेरै बस्नु परेन, मोटामोटी हेर्ने त्यो कुरा है। ल, आजको नेपाल परिचयमा एउटा समाचार छ, 25 नेपाल सरकारले 25वटा क्षेत्रमा चाहिँ बन्द हडताल गर्न नपाउने भनेर गरेको छ। सरसर्ती आँखा लाउने है, सरसर्ती आँखा लाउने। र जस्तो नेपालको पहिलो बर्ड सेन्चुरी कुन हो भने घोडाघोडी ताल, घोडाघोडी ताल है, पहिलो बर्ड सेन्चुरी घोडाघोडी ताल हो। दोस्रो बर्ड सेन्चुरी जगदीशपुर ताल हो भनेर सम्झिने। घोडाघोडीलाई कहिले घोषणा गर्यो भन्यो भने विक्रम सम्वत 2078 सालको 11 महिना 27 गते घोषणा गर्यो भनेर सम्झिने। र जगदीशपुर ताललाई विक्रम सम्वत 2079 साल 3 महिना 32 गते घोषणा गर्यो भनेर सम्झिने है। यो पनि महत्त्वपूर्ण हुनसक्छ है। यसलाई पन्छी अभयारण्य अथवा यस्तै के शब्द भन्छ नेपालीमा है, तर अब त्योभन्दा पनि बर्ड सेन्चुरी भनेरै सोध्ला। दुईवटा ताललाई 167 मिटर गहिराई, के गहिराई डेप्थ कति छ भन्यो भने 167 मिटर भनेर भन्ने। महेन्द्र तालको 2020 12 13, 2020 12 13 है, चैत 13 गते। बर्ड सेन्चुरी भनेर कुन ताललाई? बर्ड सेन्चुरी मात्रै भन्यो भने यो दुइटै हो, तर त्यसरी भन्दैन है। पहिलो कुन हो, दोस्रो कुन हो भनेर भन्छ, त्यही अनुसारले सम्झिने। ल, पहिलो कपिलवस्तुको जगदीश ताल भन्नु हो, कहाँ पहिलो हुन्छ त नि, त्यो दोस्रो है, त्यो दोस्रो हो। ल ओके, यो पनि ख्याल गर्ने। त्यसपछि आएर अब हजुरहरूले ल लेख्नु त, विश्व रामसार सूचीमा, विश्व रामसार सूचीमा विश्व रामसार सूचीमा सूचीकृत, विश्व रामसार सूचीमा सूचीकृत 10 सम्पदा भनेर सम्झिने, 10 सम्पदा है। एउटा संयोग के छ भने विश्व सम्पदा सूचीमा पनि नेपालको 10वटै सम्पदाहरू छ र विश्व रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा भन्यो भने त्यो पनि 10वटा। र यो रामसार भने के हो त खासमा, किन रामसार भनेको भन्दा विश्वभरि भएका सिमसार क्षेत्रहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा सन् 1971 को फेब्रुअरी महिना 2 गते इरान देशको रामसार भन्ने ठाउँमा एउटा महासन्धि भयो है। एउटा महासन्धि गरियो जसलाई विश्व रामसार सन्धि, विश्व रामसार महासन्धि भनेर भन्ने गरिन्छ। ल त्यसको बारेमा थोरै टिप्नु त। रामसार महासन्धिको बारेमा थोरै टिप्नुहोस् है। रामसार महासन्धि भनेको सन् 1971 2 महिना 2 गते इरानको रामसार सहरमा सिमसार क्षेत्र व्यवस्थापन सम्बन्धी महासन्धि भएको। त्यही भएर त्यसलाई त्यही महासन्धि अनुसार सूचीकृत भएका सम्पदा भावनाले विश्व रामसार सूची भनेर भन्न सक्छ। सिमसार क्षेत्र भनेको कस्तो हो? अङ्ग्रेजीमा वेटल्यान्ड भन्छ। कम्तीमा 6 मिटर, कम्तीमा वर्षैभरि अथवा वर्षैभरि कम्तीमा 6 मिटर पानी जम्ने है, 6 मिटर पानी जम्ने अनि चराचुरुङ्गीको लागि विशेष महत्त्व बोकेको। 6 मिटर पानी मात्रै जमेर भएन, चराचुरुङ्गीको लागि विशेष महत्त्व बोकेको। विशेष गरी नेपालका सिमसार क्षेत्रहरू रुसको साइबेरियाबाट बसाइ सरेर आउने चराहरूको लागि महत्त्वपूर्ण स्थान हो है। रुसको साइबेरियामा अत्यधिक चिसो, जाडो महिनामा अत्यधिक चिसो हुने हुनाले त्यहाँबाट चिसो छल्न चराहरू नेपालमा आउने गर्छन् है, माइग्रेट भएर चाहिँ आउने गर्छन् भनेर भन्ने कुराहरू छ। हो, त्यस्तो क्षेत्रलाई, चराहरूको सामरिक महत्त्वको क्षेत्रलाई सिमसार क्षेत्र भनिन्छ भनेर सम्झिने। त्यसो भने मलाई एउटा कुरा बताउनुहोस्, नेपालले कहिले पारित गर्यो त? नेपालले रामसार सन्धि, नेपालले रामसार महासन्धि पारित गरेको, ल भन्नुहोस् त, पारित अथवा अनुमोदन कहिले गर्यो? अनुमोदन कहिले गर्यो भनेर भन्यो भने कति हो? ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। रामसार र सिमसार सेम हो भन्नुभयो। अब ठ्याक्कै कसरी सेम हो र? सिमसार भनेको क्षेत्र हो, वर्षैभरि कम्तीमा 6 मिटर पानी जम्ने ओसिलो क्षेत्र, चराचुरुङ्गीको विशेष महत्त्वको क्षेत्रलाई सिमसार क्षेत्र भनिन्छ। रामसार भनेको चाहिँ महासन्धि हो कि है। इरानको रामसार भने त सहरको नाम, नेपालको काठमाडौँ भने जस्तै हो है। इरान भन्ने देशको सहर हो रामसार। त्यो रामसार भन्ने सहरमा भएको सन्धि सम्झौता भएको हुनाले रामसार महासन्धि भनिन्छ। त्यही भएर यो रामसार महासन्धि अनुसार चाहिँ सूचीकृत गरिएका सम्पदालाई विश्व रामसार सम्पदा अथवा विश्व रामसार सूची भनेर भनिन्छ है। ल बुझ्नु होला। 1987 डिसेम्बर 17 भन्नु अलि होइन है। र यसमा अर्को कुरा कस्तो व्यवस्था हुन्छ भने कुनै पनि देशले रामसार महासन्धि पारित गर्नुभन्दा अगाडि त्यो देशको कम्तीमा एउटा सम्पदा सूचीकृत भएको हुनुपर्छ। हो, त्यही भएर कहिले चाहिँ अनुमोदन गर्यो नेपालले, रेटिफाइड कहिले गर्यो भने 1988 अप्रिल भनेको 4 महिना 17 गते है। 1988 को 4 महिना 17 गते नेपालले विश्व रामसार सूचीमा हस्ताक्षर गर्यो, पारित गर्यो, अनुमोदन गर्यो, जे जे हुने नि त्यही। ल अब नेपालका 10 सम्पदाको कुरा गरौँ त। नेपालका 10 सम्पदा है, सूचीकृत भएका नेपालका 10 सम्पदाहरू कसरी सम्झिने भने कोजबिघो, जसरी सम्झे नि हुन्छ है। कोजबिघो सरा, अझ यसलाई चाहिँ गोरासेगो भनौँ, अझ सेरागोगो, सेरागोगो मानौ भनेर सम्झिने। ल कोजबिघो सेरागोगो मानौ भनेर सम्झिने है।
मेरो गते मिलेन छ। ए ल ठिक छ, अन्जु भट्टजी मिलाउनु पर्यो है, मिलाउनु पर्यो। घोडाघोडी पनि सिमसार क्षेत्र हो नि, घोडाघोडी पनि सिमसार क्षेत्र हो है। ल दिपकजी मैले त्यहाँ भनिदिएको छु है, त्यो नयाँ सबै हटाइदिएर मैले पछिल्लो समय जुन जुन मेल गरेको छु त्यो फाइल मात्रै हाल्न भनेर मैले भनिदिइसकेको छु है हिजो। अब त्यो एकैचोटि हाल्दा तपाईँहरूलाई झन् बढी कन्फ्युजन भयो, नयाँ पुरानो सबै नोट एकैचोटि आयो भनेर कोही साथीले चाहिँ सबै नोट दिनु सबै नोट दिनु भनेर भन्नुभयो भएर त्यसरी गएको हो रे। तपाईँहरू एउटा कुरो के हो क्लियर हुनुहोस् भने मैले भए जति जम्मैको एकैचोटि नोट हालिदिएँ, टपिक पढाउँदैछु, त्यो टपिकको लास्ट लास्टतिर पुगेपछि अथवा त्यो टपिक पढाउँदै गर्दा अथवा त्यो टपिक पढाइसकेपछि त्यो टपिकको नोट हालिदिने हो। त्यही भएर सुई सुई अहिले पढ्ने, तपाईँलाई पढ्नको लागि कुनै पनि कुरा कमी हुँदैन, खुइ खुइ पढ्दै गर्नुहोस्। टपिक सकेपछि अथवा सकिने सकिने बेला भएपछि मैले नयाँ तयार गरेर तपाईँलाई पठाइदिन्छु है। अब चाहिँ कोहीको बानी चाहिँ हुन्छ नि त आत्तिने कि एकैचोटि चाहियो एकैचोटि चाहियो भन्ने हुन्छ। नयाँ नोटै पाउनुहुन्छ तपाईँले, मजाले सुई सुई त्यही अनुसारले मैले तयार गर्दै तपाईँहरूलाई पठाइदिन्छु। ल कोजबिगो सेरागोगो मानौ भनेर सम्झिने। यसलाई कसरी सम्झिने भने माथिको सक्नुभयो, माथिको ल मैले यसरी लेख्ने एक नम्बरमा, ल हेर्नु है त, यो चाहिँ सम्झिने तरिका भयो। कोजबिगो सेरागोगो मानौ भनेर सम्झिने। एक नम्बरमा को भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी टप्पु मैले सर्टमा लेखेँ है, कोशी टप्पु वन्यजन्तु आरक्ष अन्तर्गतको क्षेत्र भनेर भनेको छ। दुई नम्बरमा भनेको छ ज भनेको जगदीशपुर, ऊ त्यो अघि भनेको जगदीशपुर ताल। तिन नम्बरमा के भनेको छ भने तिन नम्बरमा 20,000 ताल, 20,000, खास नाम 20,000 हो, 20,000 भन्ने चलन अलि बढी छ। घो भनेको घोडा घोडी ताल। ल हेर्नुहोस् यसरी 1 2 3 4 को मैले कुरा गरेँ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई सन् 1987 साल 12 महिना 17 गते नेपालको पहिलो सम्पदाको रूपमा सूचीकृत गरियो। त्यसपछि मात्रै नेपालले अनुमोदन गरेको हो भनेर सम्झिने है। नेपाल के अरे विश्व रामसार सूचीमा पहिला कोशी टप्पु वन्यजन्तु आरक्षलाई सूचीकृत गरियो, त्यसपछि मात्रै नेपालले अनुमोदन गर्यो। किन त्यस्तो भयो भन्दा अब त्यसमा व्यवस्थै त्यस्तो छ, कुनै पनि देशले अनुमोदन गर्नको लागि त्यो देशको कम्तीमा एउटा सम्पदा सूचीकृत भएकै हुनुपर्छ भनेर। टिकारामजीले हजुरले हिजो नोट पठाएको भन्नुहुन्छ, गुरुमन्त्रले आजसम्म पठाउनु भएन भन्नुभयो। कुन चाहिँको कुन चाहिँ? ल जिल्ला त अहिले लेखौँला नि, जिल्ला सरस्वती म भनिदिउँला। अब हेर्नु है, ल अब 2 नम्बरदेखि 4 नम्बरसम्म एउटै मिति हो, 2 3 4 को एउटै मिति हो। कहिले त भन्दा सन् 2003 को 8 महिना 13 गते। ल जगदीशपुर ताल पनि त्यही मितिमा, 20,000 ताल पनि त्यही मितिमा, घोडाघोडी ताल पनि त्यही मिति है। ल हो सन् 2003 को 8 महिना 13 गते। इस्टाब्लिसको हिसाबले फर्मुला के हो भन्नुभयो, के हो त्यो इस्टाब्लिसको हिसाबले भन्नु है? इस्टाब्लिसको हिसाबले भने अलिक बुझिनँ मैले। यही हो नेपालका सम्पदा सूचीकृत भएको चाहिँ क्रम त्यही हो, कोजबिगो सेरागोगो मानौ भनेर सम्झिने है। मैले जाने क्रम त्यही हो, तपाईँले कुन क्रम भन्नुभयो? ल त्यसपछि आएर अब 5 नम्बरबाट सुरु गरौँ। फेरि यो चारवटा एउटै मितिमा हो के। 5 नम्बरमा से भनेको से फोक्सुन्डो, से फोक्सुन्डो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अन्तर्गतका तालहरू होइन, अथवा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज आफै ताल हो। त्यसपछि रा भनेको रारा ताल। 6 नम्बरमा गो भनेको गोक्यो ताल, गोक्यो ताल जसलाई सगरमाथा राष्ट्रिय निकुञ्ज पनि भन्न सक्छ, सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतका तालहरू भन्न पनि सक्छ, डाइरेक्ट तोकेर गोक्यो ताल भन्न पनि सक्छ। र 7 नम्बरको गो भनेको गोसाईकुण्ड, गोसाईकुण्ड। ल यो चारवटा फेरि एउटै मितिमा हो, त्यो कहिले भन्दा सन् 2007 को 9 महिना 23 गते भनेर सम्झिने, 9/23, ए 6 7 8, यो 7 होला यो 8 होला। अब पुग्यो 9 नम्बरमा। 9 नम्बरमा मानौ भनेको माई पोखरी, माई पोखरी, माई पोखरी, माई पोखरीलाई सन् 2008 8 को 10 महिना 28 गते। र नेपालको सबैभन्दा कान्छो विश्व रामसार सूचीमा सूचीकृत सम्पदा भनेको 9 भनेको नौताल, कास्कीका नौताल, कास्कीका नौताल, सन् 2016 2 महिना 2 गते। ल यति हजुरहरूले जान्ने है। 10/27 होइन, 10/28 है, 10/27 होइन, 10/28। निरन्तरजी ठिक छ। अब के गर्ने, साथीहरूको चाहिँ कसैको त्यस्तै हुन्छ कि भन्ने कि त्यो मनको सन्तोकको लागि भन्ने नै पनि बानी हुन्छ, त्यही भएर खासै माइन्ड गर्नु हुँदैन। हामी एउटै घरमा त कतिको मन मिल्दैन होइन, कति मनमुटाव हुन्छ। अब हामी यहाँ त कति थरीका, कति विचारधाराका होइन, कति दर्शनका मान्छेहरू छौँ, अनि सबैको त यसै पनि मिल्दैन, त्यो भएर यी कुराहरू हुँदै जान्छन्। कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा छ, कुन जिल्लामा पर्छ भन्नु त? कोशी टप्पु वन्यजन्तु आरक्ष 10 को नाम कास्कीका नौताल, कास्की जिल्लाको नौताललाई एकमुष्टमा घोषणा गरियो। कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा छ? हो सुनसरी है, सप्तरी सुनसरी, अझ सुनसरी सप्तरी टिप्न मन लागे। जगदीशपुर ताल कञ्चनपुर के अरे कपिलवस्तु, जगदीशपुर ताल कपिलवस्तु जिल्ला टिप्नेहरूको लागि है। 20,000 ताल चितवन, घोडी ताल कैलाली है, घोडाघोडी कैलाली, सेफोक्सुन्डो डोल्पा अघि पनि लेखियो, रारा मुगु अघि पनि लेखियो, गोकियो अथवा सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु, गोसाईकुण्ड, कुण्ड भनेपछि रसुवा है, गोसाईकुण्ड, माई पोखरी इलाम र कास्कीका नौताल यसै कास्की भइहाल्यो। एकपटक के भनेर प्रश्न सोधिया छ भने नि, मैले पहिला पनि भन्छु तपाईँहरूलाई, जस्तो प्रश्नको त टुङ्गै हुन्न के, बिचरा साथीहरूले कास्कीका नौताल, फेवा, रूपा, बेगनास, मैदी, खास्टे, गुँदे होइन, न्युरेनी, दिपाङ, कमल पोखरी भनेर घोक्नुहुन्छ। परीक्षामा के सोध्यो एकपटक भने कास्कीको रूपा ताल र बेगनास ताल, कास्कीको रूपा र बेगनास ताल, बेगनास ताललाई छुट्याउने डाँडा कुन हो भनेर सोध्यो, छुट्याउने डाँडा कुन हो भनेर प्रश्न सोध्यो। अब घर त्यतै भएका दुई चारजनाले मिलाउनु भयो होला, नभए अरू जम्मै जिल्ला परे हो। 2075 सालमा सोधेको प्रश्न हो है। अब कहिलेकाहीँ अब यसरी पनि प्रश्न सोधिदिन्छ। यसको आन्सर के हो? अब अहिले त धेरैतिर छ, तपाईँहरूले देख्नु पनि भयो होला, नेपाल परिचयमा क्लियरली लेखिदिएको छ, पचभैया डाँडा है, पचभैया डाँडाको एकापट्टि काखमा रूपाताल छ, अर्कोपट्टि काखमा बेगनास ताल छ भनेर लेखेको छ। र अब यो तालहरू कसरी पढ्ने भन्ने सन्दर्भमा छ नि, उस्तै उस्तै भएका नाम पनि अनि विशेषता उस्तै उस्तै भएका तालहरू चाहिँ हुन्छ, त्यसलाई छुट्याएर कसरी पढ्ने म यसो दुई चारवटा स्याम्पल देखाइदिन्छु है तपाईँहरूलाई। के भन्न सक्छ भने 12 कुने ताल कहाँ पर्छ भन्न सक्छ। 12 कुने ताल, कोहीलाई माया फालाफाल, कोहीलाई अनिकाल। तपाईँहरू फालाफालवाला हो कि अनिकालवाला भन्नु त? फेरि भनिदिनु पर्यो ल। ए अनिकाल, अनिकाल, ओके ठिक छ, अनिकाल। ल तपाईँहरूको अनिकाल छिटै चाहिँ, ए फालाफालवाला हो, ओके। ल तपाईँहरूको अनिकाल चाहिँ छिट्टै चाहिँ पूर्ति होस् है। 12 कुने ताल दाङमा पर्छ भने 9 कुने ताल कुन जिल्लामा पर्छ भनेर सोध्छ। 9 कुने ताल भनेर चिनिने ताल कुन हो भने नि यही माई पोखरी हो, माई पोखरी है। 9 कुने ताल माई पोखरी हो जुन इलाममा पर्छ भनेर सम्झिने। र यसमा एउटा कुरा टिप्नु त, यो रामसार सूचीमा एउटा कुरा के टिप्नुहोस् भने बढी क्षेत्रफल भएको कुन हो भन्छ। नेपालको रामसार सूचीमा सूचीकृत सम्पदा मध्ये बढी क्षेत्रफल भएको कुन हो भने नि हामीलाई समस्या भएन, कोशी टप्पु है। सबैभन्दा बढी क्षेत्रफल भएको कोशी टप्पु 175 वर्ग किलोमिटर, 175 किलोमिटर स्क्वायर। अनि सबैभन्दा कम क्षेत्रफल भएको चाहिँ क्षेत्र कुन हो भन्यो भने कुन हो नि? ए माई पोखरी, माई पोखरी, माई पोखरी, इलामको माई पोखरी 0.9 वर्ग किलोमिटर छ भनेर सम्झिनु। यो पनि इक्जाममा सोधेको प्रश्न हो है। विश्व रामसार सूचीमा सूचीकृत सम्पदा मध्ये सबैभन्दा कम क्षेत्रफलमा फैलिएको रामसार सम्पदा कुन हो भनेर भन्यो भने अविवाहितहरूको फालाफाल, विवाहितको अनिकाल, ए त्यस्तो हुन्छ उमेशजी? ए ल, कोशी टप्पु रामसारको डेट कहिले भन्नुभयो? 19 9 8 7 1 9 8 7 12 17 है, 1 9 8 7 12 17। ल ल ठिक छ। ल त्यसो हो भने अब चर्चा गरौँ। यो एउटा स्याम्पल हो। अर्को के भन्छ भने गाँजा ताल। गाँजा ताल कहाँ पर्छ भन्यो भने गाँजा ताल बागलुङमा पर्छ। गाँजा ताल बागलुङमा पर्छ भने गजेडी ताल कहाँ पर्छ भन्छ। गजेडी ताल कहाँ पर्छ? रूपन्देहीमा पर्छ। रूपन्देहीको गजेडी बागलुङ गएर गाँजा खायो भनेर सम्झिने। रूपन्देहीको गजेडी बागलुङ गएर गाँजा खायो भनेर सम्झिने। अर्को एकदमै महत्त्वपूर्ण के छ भने खयर बराहा ताल कहाँ पर्छ भन्छ। खयर बराहा ताल, खयर बराहा ताल म्याग्दीमा पर्छ। खरी बराहा ताल, खरी बराहा ताल पर्वतमा पर्छ। बराहा ताल मात्रै भन्यो भने बराहा ताल खोटाङमा पर्छ। र बराह क्षेत्र भन्यो भने, बराह क्षेत्र भन्यो भने कहाँ पर्छ? सुनसरीमा पर्छ, सुनसरीमा पर्छ। ल यसरी बराह सिरिजका चारवटा कुराहरू पनि सरसर्ती सम्झिने है। ल हो, खयर बराहा ताल म्याग्दी जिल्लामा पर्छ। अघि हामीले लेख्यौँ नि, खयर बराहा ताललाई हिमालको ऐना पनि भनिन्छ, किनभने त्यो तालमा हाम्रो धौलागिरी हिमालको प्रष्ट छाया, क्लियर छाया, ऐना हेरे जस्तै छाया देखिने भयो हुनाले के अरे हिमालको ऐना भनेर पनि म्याग्दीको खयर बराहा ताललाई चिनिन्छ भनेर सम्झिने। ल रुरु क्षेत्र कहाँ पर्छ भन्नु त? तपाईँले नेपालको चार धामको सोध्नुभयो, चार धाम कसरी सम्झिने भन्नु पढाएको थिएँ मैले तपाईँहरूलाई पहिला। भन्नु त नेपालका चार धामलाई कसरी सम्झिने रे? भन्नुहोस् भन्नुहोस्, नेपालका चार धामलाई कसरी सम्झिने? ल याद छ नेपालका चार धामलाई कसरी सम्झिने हो? गुल्मी भन्नुभयो। रुरु गुल्मी होइन साथीहरू, रुरु धाम कहाँ पर्छ भने पाल्पा भन्ने भने होइन, बरुपामु भन्ने भने होइन नेपालका चार धाम। ए बरुपामु, ब भनेको बराह क्षेत्र सुनसरी, रु भनेको रुरु क्षेत्र पाल्पा, सिमानामा चाहिँ तिनवटा जिल्लाको सिमानामा पर्छ। रुरु गाउँपालिका पनि के अरे गुल्मीमा पर्छ, तर रुरु धाम जुन छ ऋषिकेश मन्दिर त्यो पाल्पामा पर्छ, त्यही भएर रुरु पाल्पामा पर्छ। पा भनेको पाशुपत क्षेत्र र मु भनेको मुक्ति क्षेत्र। नेपालको चार धाम भनेर यो चार क्षेत्रलाई चिनिन्छ, बरु पामु भनेर सम्झिने। यति बिग्रियो, बिग्रेपछि त सकियो नि है, यतिले उतिले भन्ने हुन्छ र पुरै बिग्रे 2 नम्बर जाने, अलिअलि बिग्रे 1.8 जाने भन्ने हुन्छ र बिग्रेपछि बिग्रियो। ल ठिक छ, त्यसो हो भने अब तपाईँहरूलाई मैले केही स्याम्पल लेखाउँछु, ल लेख्नुहोस् कुन ताल कुन जिल्लामा पर्छ अथवा कुन जिल्लामा पर्ने तालहरू कुन कुन हो भनेर। जस्तो पाल्पा, पाल्पाकै चर्चा भइरहेछ, पाल्पाबाटै सुरु गरौँ। पाल्पाको नन्दनले सत्यवती ताल सुकायो, सत्यवती सुकायो भनेर भनौँ ल। पाल्पाको नन्दनले सत्यवती सुकायो। तपाईँहरूलाई मैले सरसर्ती तरिका मात्रै लेख्दै हुन्छ कि सँगै ताल पनि लेखिदिनुपर्छ भन्नु त? सँगै ताल पनि लेख्न थालियो भने ढिलो हुन्छ। तपाईँहरूलाई आज मैले सरसर्ती ट्रिक दिन्छु, अनि बरु यो तालहरूको मात्रै मैले भोलि तपाईँहरूलाई चाहिँ पुरै भ्याएँ पिडिएफ रेडी गर्न भने पुरै पिडिएफ हालिदिन्छु, नभए तालहरूको नाम भएको मात्रै हालिदिन्छु है। तरिका चाहिँ महत्त्वपूर्ण हो, ट्रिक चाहिँ महत्त्वपूर्ण हुन्छ। ट्रिक ठ्याक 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 कसरी पढ्ने भन्ने जान्नुहोस्। अब यो तालै लेखेर बसेर चाहिँ त्यो टाइम वेस्ट मात्रै हुन्छ कि है, ढिलो मात्रै हुन्छ, लेख्न त गाह्रो थिएन। होइन, तपाईँहरूलाई यस्तो हो कि मैले जति धेरै समय भयो उति धेरै ट्रिक दिन्छु भनेर हो कि, कुरो बुझ्नु।
जति धेरै समय भयो, अब यही तालमै मात्रै दुई तिनवटा क्लास लाएर त भएन है, अगाडि पनि बढ्नु छ हामीलाई। त्यही भएर जति धेरै समय भयो हामीसँग उति धेरै ट्रिक दिन्छु, उति धेरै सम्झिने भनेर भन्छु भनेर है त। ए लेखिदिने, ल हेर नाम थाहा भयो ल, ए ल ठिक छ, त्यसो हो भने ल लेख्नुहोस्। अब यसमा अब के भन्नु, जनता जनार्दन है। ल पाल्पामा पर्ने तालहरू नन्दन ताल, नन्दन ताल, सत्यवती ताल, नन्दन ताल, सत्यवती ताल, सुके ताल, सुके ताल। ल त्यस पछाडि आएर 2 नम्बरमा जाउँ, पाल्पापछि दाङतिर जाउँ। दाङको भोटेले, दाङको भोटेले। त्यसो भने यो तरिका नलेखिकन सुई सुई तालहरू मात्रै लेखिदिन्छ हुन्छ, कुन ताल कुन जिल्लामा पर्छ भनेर ट्याक ट्याक त्यो मात्रै लेख्दा हुन्छ, त्यो नि हुन्न है, त्यो नि हुन्न। दाङको भोटेले चरिङ्गेलाई, दाङको भोटेले चरिङ्गेलाई ऋण मोक्षणीमा डुबाई, ऋण मोक्षणीमा डुबाई किचकन्नी देखाई, किचकन्नी देखाई, किचकन्नी देखाई 12 कुनामा लगी पिट्यो, 12 कुनामा लगी पिट्यो। ल दाङको भोटेले चरिङ्गेलाई ऋण मोक्षणीमा डुबाई किचकन्नी देखाई 12 कुनामा लगी पिट्यो। सुकेताल मेरो मावली गाउँ भन्नुभयो, कस्तो राम्रो है। ल दाङको भोटेले चरिङ्गेलाई ऋण मोक्षणीमा डुबाई किचकन्नी देखाई 12 कुनामा लगी पिट्यो। यो ल मैले गोलो लगाइदिन्छु है, तपाईँहरूले टिप्न मन लाग्यो टिप्नुहोस्। भोटेताल, भोटेताल अथवा भोटेदह दाङमा, चरिङ्गे दह दाङमा है, भोटे दह, चरिङ्गे दह, ऋण मोक्षेणी दह, ऋण मोक्षेणी दह, किचकन्नी दह र बाह्रकुने ताल, बाह्रकुने ताल। अघि भनेको फालाफालवाला कि बाह्रकुने ताल। तर तपाईँहरूले अघि एउटा नयाँ कुरा गर्नुभयो नि, मैले चाहिँ यसो तपाईँहरूको त्यो म्यासेज बिहे नगर्नेलाई अनिकाल, बिहे गर्नेलाई फालाफाल होला जस्तो लाग्थ्यो, तर उल्टो भन्नुभएको रहेछ कि तपाईँहरू, बिहे नगर्नेलाई फालाफाल, बिहे गर्नेलाई अनिकाल भन्नुभएको रहेछ कि। तर त्यो चाहिँ कसरी भन्नुभयो जस्तो लागिरह्यो मलाई है। ठिक छ, तपाईँहरूको जे छ त्यही भन्ने त हो नि होइन, ठिक छ। ल हँसाउनुहुन्छ तपाईँहरू नि कहिलेकाहीँ। ल ठिक छ। भोटे दह, चरिङ्गे दह, ऋण मोक्षिणी दह, किचकन्नी दह र बाह्रकुने ताल दाङमा पर्छ। दाङपछि लागौँ मुगुतिर। मुगुको ताल कसरी सम्झिने भने ऋण मोक्ष नगरी, अघि ऋण मोक्षणीको कुरा थियो, इणीको कुरा थियो, अहिले अणको कुरा। ऋण मोक्ष, अहिले त अण नि चाहिएन, ऋण मोक्ष, ऋण मोक्ष नगरी, ऋण मोक्ष नगरी रारा तालमा हेर्दा, रारा तालमा हेर्दा पापिनीको छाया देखिन्छ, पापिनीको छाया देखिन्छ। ऋण मोक्ष नगरी रारा तालमा हेर्दा पापिनीको छाया देखिन्छ। त्यही भएर तपाईँहरू रारा ताल घुम्न जाने प्लानिङमा हुनुहुन्छ भने ऋण सिन तिरेर, सम्झी सम्झी लिएका ऋणहरू तिरेर मात्रै जानुहोला है, नत्र पापिनीको छाया देख्नुहुन्छ। दाङ भोटे दाई दाङको बाह्रकुने चरिङ्गे किचकन्नी छ है, हो ठिक छ अमरजी, त्यसरी पनि सम्झिन सकियो। आउँछ कृष्णजी आउँछ, उता हेर्नु होला है। ल ल तपाईँहरूलाई जुम गर्न मिल्ने बनाइदिउँ, जुम गर्न मिल्ने बनाइदिउँ है त। अब अक्षर त अब डक्टर अक्षर यस्तै है, डक्टर अक्षर यस्तै हो। अनि त्यस पछाडि मैले जुम गर्न मिल्ने बनाइदिन्छु। डक्टर अक्षर बुझ्न डक्टर हुनुपर्छ होइन। ल ऋण मोक्ष नगरी रारा तालमा हेर्दा पापिनीको छाया देखिन्छ। नझुक्किनुहोस्, ऋण मोक्ष दह भन्यो भने पाल के अरे मुगु, ऋण मोक्षणी दह भन्यो भने पाल्पा भनेर के अरे पाल्पा रे दाङ भनेर सम्झिने है। ल अस्ति त एकजनाले भन्दै के भन्दै हुनुहुन्थ्यो भने सर तपाईँको ह्यान्डराइटिङ स्क्रिनसट गरेर त्यहाँ मेडिकलमा लग्यो भने सिटामोल लेखे सिटामोल दिन्छ भनेर भन्दै। ल हो त्यस्तो? ल नलानु होला है त्यसरी लान चाहिँ। ल अहिले भयो, अब आवश्यकता अनुसारले जुम गर्ने अनि हेर्ने है त। ल ए अँ सरको री कडा हुँदो रहेछ, ठिक छ। ल ऋण मोक्ष नगरी रारातालमा हेर्दा पापिनीको छाया देखिन्छ। ल सबै दह, ऋण मोक्ष दह, राराताल भनेको राराताल भइहाल्यो, पापिनी दह, छायानाथ दह, छाया भनेको छायानाथ दह, छायानाथ दह। मलाई 2-4 दिन भयो मार्करले नि धोका धोका दिएको छ कि अब यति धेरै छ मार्कर यहाँ, लगभग गन्ने हो नि 20-22 वटै हुन्छ, कतिलो अब लेख्नु छोड्यो। ऋण मोक्ष नगरी रारातालमा हेर्दा पापिनीको छाया देखिन्छ, यो सल्टिहाल्यो। अब चर्चा गरौँ के त भन्दा मनाङतिर जाउँ है त, मनाङतिर जाउँ। मनाङका ताल कसरी सम्झिने भने गङ्गासँग हिँडेको तिलिचो अथवा तिलिचो भन्दा नि गङ्गासँग हिँडेको ठुलागी, गङ्गासँग हिँडेको ठुलागी तिलिचो पुगेन, तिलिचो पुगेन भनेर सम्झ्यौँ। ल गङ्गासँग हिँडेको ठुलागी तिलिचो पुगेन। गङ्गा भनेको गङ्गापूर्ण, गङ्गापूर्ण ताल, गङ्गापूर्ण ताल मनाङमा पर्छ। ठुलागी भनेको ठुलागी हिमताल हो यो, ठुलागी, ठुलागी हिमताल मनाङमा पर्छ। तिलिचो भनेको तिलिचो भइहाल्यो। पुगेन भनेको पुगेन ताल, पुगेन ताल है, तालको नामै पुगेन, के नपुग्या हो तर पुगेन इज पुगेन, पुगेन ताल भनेर सम्झिने है, पुगेन ताल। राजुजी एकचोटि त कटिङ पनि हानेको, कटाइ अलि मिलेन छ कि, अलिक गलत ठाउँमा कटाइ भएर झन् नमिलेको थियो। ल भोलि मैले एकचोटि फेरि ट्राई गर्छु है त। ल त्यसो हो भने अगाडि बढौँ। अब के भनौँ भन्दाखेरिमा सिन्धुपाल्चोकको बहुला, सिन्धुपाल्चोकको बहुला, सिन्धुपाल्चोकको बहुला पाँच तारा खसाई, पाँच तारा खसाई म्याग्दी पुगेर, म्याग्दी पुगेर तातो पानी खाँदा, म्याग्दी पुगेर तातो पानी खाँदा भाले बास्यो। ल हेर्नुहोस्, सिन्धुपाल्चोकको बहुला पाँच तारा खसाई म्याग्दी पुगेर तातो पानी खाँदा भाले बास्यो। यहाँ दुईटा जिल्लाको कुरा छ, एउटा सिन्धुपाल्चोकको कुरा छ। सिन्धुपाल्चोकमा पर्ने तालहरूलाई कसरी सम्झिने भने बहुला ताल, ताल पाँच भनेको पाँच पोखरी, पाँच पोखरी सिन्धुपाल्चोक, र तारा खसाई भनेको तारा खस्ने पोखरी, तारा खस्ने पोखरी। ए आज त उल्का वर्षा पो हुन्छ भने होइन, कति बजे हो त्यो? भन्नु त पनि खत्रै हुँदो रहेछ, र सबै कुरो खत्रै छ है। ल आज उल्का वर्षा भनेको हेर्न पर्ने हो, कति बजे हो त्यो? ल थाहा छ भने भन्नु त, 12 बजे पछि हो। ए ल 12:04 हो, ओके 8:05 बजे भन्नुभयो फेरि हाम्रो सामसुङजीले। ल ए 12 बजेपछि ल आज हेर्नुपर्छ सिन्धुपाल्चोकको। तपाईँहरू पनि पढेर बस्नुहोस् है, पढेर बस्नुहोस् अनि ठ्याक्क 12 बजेपछि हेरौँला है, अनलाइनमा हेरौँला तपाईँहरू पनि, मैले पनि अनलाइनमा भनेको अब हाम्रो मन चाहिँ के अनलाइनमा चाहिँ मन कनेक्ट गरेर हेरौँला भनेको। बहुला ताल, पाँच पोखरी, तारा खस्ने पोखरी सिन्धुपाल्चोकमा पर्छ। म्याग्दीमा पुग्ने पर्ने तालहरू, म्याग्दीमा पर्ने ताल भाले बास्ने ताल, भाले बास्ने ताल, भाले बास्ने ताल म्याग्दीमा पर्छ र तातो पानी कुण्ड, तातो पानी कुण्ड, तातो पानी कुण्ड म्याग्दीमा पर्छ। र अनि अझै अघि म्याग्दीको थप्न मन लाग्यो थप्नुहोस्, खैर बराह, खैर बराह ताल, खैर बराह ताल पनि म्याग्दीमा पर्छ भनेर थप्ने होइन। यो मार्गल त लास्टै गऱ्यो कि।
ल अब हामी चर्चा गरौँ, अब गजडीले गाँजा खाएको कुरा गरौँ है त। के कुरा गरौँ भन्दाखेरिमा बागलुङको रुद्रेले जालपासँग गाँजा खायो। अझ पख्नुहोस्, बागलुङको गनाउने रुद्रेले भनौँ न, अझ गन्हाउने, बागलुङको गनाउने रुद्रेले जालपासँग गाँजा खायो भनेर सम्झ्यो है। यसले त अझै मधुर लेख्यो क्या हो कि है। बागलुङको रुद्रेले, बागलुङको गनाउने रुद्रेले जालपासँग गाँजा खायो। ए ठिक छ शोभाजी, तारा खसेपछि नारायण दाई 5 पटक बौलाए, ठिक छ, कस्तो राम्रो कुरा गर्नुभयो। ल त्यसपछि आएर अब यो भने के त भन्दा बागलुङमा पर्ने ताल हो। यो गनाउने भनेको हेर्नु त के हो गनाउने भनेको? गन्हाउने भुइँफुट्टा ताल भन्छ। गनाउने भुइँफुट्टा, गनाउने भुइँफुट्टा ताल। रुद्रे भनेको रुद्रताल, रुद्रताल। जाल्पा भनेको जाल्पा ताल, जाल्पा ताल अथवा जाल्पा पोखरी, जाल्पा ताल। जाल्पा ताल भन्यो भने बागलुङमा अथवा जाल्पा पोखरी जे नि भन्न सक्छ, तर साल्पा पोखरी भन्यो भने चाहिँ फेरि भोजपुर। साल्पा पोखरी भने भोजपुर है। कोशी प्रदेशलाई सोधेको प्रश्न हो यो। साल्पा पोखरी कहाँ पर्छ भन्यो भने भोजपुरमा पर्छ भनेर सम्झिने। ल त्यसपछि गाँजा भनेको गाँजा दह, गाँजा, गाँजा ताल अथवा गाँजा दह। ल गाँजा तालै भनौँ, यति पर्छ बागलुङमा। त्यसपछि आएर रूपन्देही, रूपन्देहीमा पर्ने तालहरू के के? लौ गगई भनेर सम्झिने, लौ गगई भनेर सम्झिने। के हो यो भनेको? लौ भनेको लौसादह, लौसादह। ग भनेको गजेडी ताल, गजेडी ताल। अनि गई भनेको गैडहवा ताल, गैडहवा ताल रूपन्देहीमा पर्छ। त्यसपछि आएर अब चर्चा गर्ने हो भने पञ्चासेले कापस्या छुट्याउँदा घोडा घोडी पुगे कैलाली, कपिलको जाजले कञ्चनपुरको रानीलाई बनायो झिलिमिली। पञ्चासेले कापस्या छुट्याउँदा, पञ्चासेले कापस्या छुट्याउँदा घोडा घोडी पुगे कैलाली, घोडा घोडी पुगे कैलाली, कपिलको जाजले, कपिलको जाजले, कपिलको जाजले कञ्चनपुरको रानीलाई बनायो झिलिमिली, रानीलाई बनायो झिलिमिली। ल यो रानीलाई झिलिमिली बनाउनु पनि चान्चुने कुरा चाहिँ होइन है। ल यो रानीलाई झिलिमिली बनाउनु पनि राम्रो कुरा चाहिँ होइन। ल पोखरी सोलुखुम्बु पनि होला, तर मुख्य चाहिँ भोजपुरमा हो है, साल्पा पोखरी भोजपुर। ल यो भने के त भन्दा पञ्चासे भन्ने ताल छ नि, पञ्चासे, पञ्चासेले कापस्या छुट्याउँदा भनेको कास्की, पर्वत र स्याङ्जा तिनवटा जिल्लामा पर्छ यो। कास्की, पर्वत, स्याङ्जा। पञ्चासेले कापस्या छुट्याउँदा घोडा घोडी पुगे कैलाली, घोडा घोडी पुगे कैलाली। कञ्चनपुरको जाज, जाज भनेको के हो? जा भनेको जाखिरा ताल है, जा भनेको जाखिरा ताल, ज भनेको जगदीशपुर, जगदीशपुर ताल। जाखिरा ताल र जगदीशपुर ताल कहाँ पर्छ? के अरे कपिलवस्तुमा पर्छ, कपिलवस्तु है। कपिलको जाजले भनेको, जा भनेको जाखिरा, ज भनेको जगदीशपुर। जाखिरा र जगदीशपुर ताल कहाँ पर्छ भन्यो भने कपिलवस्तुमा पर्छ। कञ्चनपुरको रानीलाई बनायो झिलिमिली भनेको कञ्चनपुरमा दुईटा तालहरू, एउटा रानी ताल, अर्को झिलमिला ताल, झिलमिला ताल, रानी ताल, झिलमिला ताल। अब चर्चा गरौँ अघि भनेको रसुवा। रसुवाका कुण्डहरूलाई कसरी सम्झिने भने भइगो गणेश, भइगो गणेश, ससु आमा, ससु आमा चपा भनेर सम्झिने है। भइगो गणेश ससु आमा चपा भनेर सम्झिने। सबै कुण्ड हो यो, सब कुण्ड। त्यही भएर सात कुण्डको जिल्ला अथवा कुण्डै कुण्डको जिल्ला भनेर रसुवालाई चिनिन्छ। भई भनेको भैरव कुण्ड, भैरव कुण्ड। गो भनेको गोसाई कुण्ड, गोसाई कुण्ड। गणेश भनेको गणेश कुण्ड। स भनेको सरस्वती कुण्ड। सु भनेको सूर्य कुण्ड। आमा भनेको आमा कुण्ड। च भनेको चन्द्र कुण्ड। पा भनेको पार्वती कुण्ड। ल हेर्नु त, भइगो गणेश ससु आमा चपा भनेर सम्झिने है। ए मलाई सम्झिनु पर्ने रहेछ भन्नु कपिलजीले, कस्तो राम्रो कुरा है। कुण्ड भने पनि त्यही हो क्या, त्यही हो। ताल भने नि, कुण्ड भने पनि, पोखरी भने पनि है, दह भने पनि हामीले एउटै अर्थमा बुझ्छौँ है, त्यही हो भन्ने हिसाबले बुझ्छौँ। त्यसको शाब्दिक अर्थ फरक होला, डिक्सनेरी हेर्नु होला। हामीले यहाँ पढ्ने भने उयो एउटा मात्रै अप्सन दियो भने कास्की हान्ने है। पञ्चासे तालमा एउटा मात्रै अप्सन दियो भने, जस्तो कास्की मात्रै दियो, अरू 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 जिल्ला दियो भने कास्की हान्ने। किनभने नेपाल सरकारले 7 प्रदेशको 7वटा नयाँ पर्यटकीय गन्तव्य छनौट गर्ने बेलामा गण्डकी प्रदेशको कास्कीको पञ्चासे भनेर छनौट गरेको छ है। कास्कीको पञ्चासे भनेर छनौट गरेको छ। त्यो भावनाले पञ्चासेको एउटा मात्रै जिल्ला आयो भने कास्की हान्ने। अब कुरा गरौँ कास्की। कास्कीका तालहरूलाई कसरी सम्झिने भने फेवा रूपा बेगनास, फेवा रूपा बेगनास सबैलाई थाहा छ हैन। फेवा रूपा बेगनास, मैदी खास्टे गुँदे, मैदी खास्टे गुँदे, न्युरेनी, न्युरेनी दिपाङ, न्युरेनी दिपाङ, कमल पोखरी, कमल पोखरी। यति 9वटा ताललाई अघि हामीले पढेको कास्कीका 9 ताल भनेको यो तालहरू है। विश्व रामसार सूचीमा आमा भनेको आमा कुण्ड, आमा कुण्ड है, आमा कुण्ड हो भनेर सम्झिने। फेवा रूपा बेगनास मैदी खास्टे गुँदे न्युरेनी दिपाङ कमल पोखरी यिनीहरू कास्कीमा पर्छ, कास्कीको 9 ताल। अझै यतिभन्दा बाहेक पनि छ, स्यार्खुदह, स्यार्खुदह, त्यसपछि शान्ति कुण्ड, शान्ति कुण्ड, ल यिनीहरू कास्कीमा पर्छ। अब कमल पोखरी काठमाडौँमा पनि पर्छ है, कमल पोखरी काठमाडौँमा पनि पर्छ, तर कास्कीको 9 तालहरू भनेर विश्व रामसार सूचीमा कमल पोखरीलाई कास्कीमा सूचीकृत गरेको छ। त्यही भएर तथ्यगत आधारमा हेर्दा कमल पोखरीलाई कास्कीतिर भन्ने लजिक पनि आउँछ है। यदि अब कास्की नदिकन कमल पोखरी कहाँ पर्छ भनेर काठमाडौँ आयो भने काठमाडौँ हान्ने, तर कास्की छ भने कास्कीमा जाने, पहिलो प्रायोरिटी कास्कीलाई, दुइटै भए पनि कास्की नै हान्ने, किनभने विश्व रामसार सूचीमा कमल पोखरीलाई कास्की अन्तर्गत सूचीकृत गरिएको छ है। ल ल कमल पोखरी भक्तपुरमा, भक्तपुरमा त मैले थाहा पाएको छैन, तर काठमाडौँमा त मजाले कमल पोखरी ठाउँ पनि छ, पोखरी पनि त्यत्रो छ है। ल ओके, अब ल काठमाडौँकै कुरा गरौँ त। काठमाडौँको रानीको नाग गहना लगाई शेषनारायण भेट्न कटुवाल दाईसँग टौदह र बालाजु गयो। काठमाडौँको रानीको नाग, काठमाडौँको रानीको नाग गहना लगाई गहना लगाई शेष नारायण भेट्न, शेष नारायण भेट्न टौदह, शेष नारायण भेट्न कटुवाल दाईसँग, कटुवाल दाईसँग टौदह र बालाजु गयो। ल, काठमाडौँको रानीको नाग गहना लगाई, ए ठ पनि दामी, ठिक छ। ल, कास्कीको चाहिँ खासै ट्रिक जस्तो त्यस्तो छैन है, किनभने मलाई चाहिँ सर सर बग्ने भएको र खासै त्यस्तो चाहिएन। फेवारूपा बेगनास प्राय जम्मैलाई यो कण्ठ भइ नै रहेको हुन्छ। मैदी, खास्टे, गुँदे, न्युरेनी, दिपाङ, कमल पोखरी, स्यार्कुदह, शान्तिकुण्ड भनेर मैले चाहिँ खासै त्यस्तो बनाएको छैन है त। कमल पोखरीमा छठ पूजा प्रसिद्ध छ, हो, सही कुरा गर्नुभयो। ल ल, अब यो भने के के भने रानी पोखरी, नाग पोखरी, गहना पोखरी, शेष नारायण दह, कटुवाल दह, टौदह र बालाजु पोखरी, बालाजु पोखरी। त्यति मात्रै होइन, रानी पोखरी सम्झिँदै गर्दा पानी पोखरी पनि सम्झिने, पानी पोखरी पनि सम्झिने, अर्को खिचा पोखरी पनि सम्झिने, खिचा पोखरी पनि सम्झिने है। ल, माछा पोखरी चाहिँ ठाउँको नाम हो है, माछा पोखरी चाहिँ ठाउँको नाम हो। गुरु काठमाडौँमा माता तीर्थ ताल पनि छ भन्नुभयो दिनेशजीले, अब हुनसक्छ है। माता तीर्थ भनेको नेपालको राम्रै धार्मिक स्थल हो, अब त्यहाँ कुण्डहरू हुनसक्छ, तर खासै त्यस्तो लिस्टेड चाहिँ भएको पाइँदैन है, राष्ट्रिय तथ्याङ्कहरूमा त्यसरी आएको पाइँदैन। अब ताल त कति हुन्छ हुन्छ नि है। अब जिल्लामा हामीले हरेक हिसाबले महत्त्वपूर्णको कुरा गरे हो, भए चाहिँ जम्मै तालै खोजेर त पार लाग्दैन क्या है। हामीले हरेक हिसाबले इक्जाममा सोधेका, सोध्न सक्ने, अलिकति नाम चलेका, प्रसिद्ध चाहिँ हेर्ने प्रयास गर्ने। ल, मेरो जिल्लातिर जाउँ है त। चितवनको कुरा गर्ने हो भने चेपाङ नन्द र भाउजूले, चेपाङ नन्द र भाउजूले, चेपाङ ताल कहाँ पर्छ भनेर पोहोरको इन्सपेक्टर कि असैलाई सोधेको है। चेपाङ नन्द र भाउजूले मुजुरा लगाई, मुजुरा लगाई 16, 20 र 28,000 पटक, 28,000 पटक तमोर घैला गीतमा, तमोर घैला गीतमा वैकुण्ठे र गडुवासँग, वैकुण्ठे र गडुवासँग चितवनको कसरामा नाचे। ल, चेपाङ नन्द र भाउजूले मुजुरा लगाई 16, 20 र 28,000 पटक तमोर घैला गीतमा वैकुण्ठे र गडुवासँग चितवनको कसरामा नाचे भनेर फलाक्ने, फलाक्ने भनेर सुन्नु भएको छ? साउमीजी, तपाईँले गरेको म्यासेज अरूले साथीहरूले देख्नुहुन्न है, तपाईँले गरेको म्यासेज अरू साथीले देख्नुहुन्न। काठमाडौँको रानीको नाग गहना लगाई शेषनारायण भेट्न कटुवाल दाईसँग टौदह र बालाजु गयो है। इन्द्र कटुवाल टौरा टेकी, टौरा टेकी पानी लिएर नागको पूजा गर्न कमल पोखरी गयो। कस्तो राम्रो शोभाजी। ल, कटुवाल दह कहाँ रहेछ? खोज्नु पर्यो, खोज्नु पर्यो है, खोज्नु पर्यो। ए अँ युवराजजी, आफ्नो जिल्लाको त एउटै छुटेन कि कसो सर भन्नु होइन, अझै छ। गछुवा होइन, गछुवा होइन, गडुवा, गडुवा, ग ढ हो ढ। चितवनमा अझै धेरै छ नि, यति मात्रै होइन गडुवा ताल। ल हेर्नुहोस्, चेपाङ ताल, नन्द भाउजू ताल, मुजुरा ताल, 16 हजारी, 20 हजारी, 28 हजारी, तिनटै हजारी हजारी भयो। 16 हजारी, 28 हजारी, अझ हजार हो खासमा त, तर हजारी भन्ने चलन छ।
16,000, 20,000, 28,000। तमोर घैला ताल, वैकुण्ठे ताल, गडुवा ताल, कसरा ताल, अनि त्यस पछाडि आएर राइनो ताल, गैँडा ताल, टाइगर ताल, के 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 के। ल हेर्नु कतिवटा छ। तमोर गई 20,000मा नन्द भाउजूले मुजुरा किनेर कसराको चेपाङलाई दिए। कस्तो राम्रो है। ल ओके। ए धामी झाँक्री आदिले जोखना हेरेर ग्रह दशा आदि बताउनुलाई फलाक्नु भनिन्छ। ए त्यस्तो हो। ल रेणुदाले दह्रो विकास गरेको छ भन्नु हो, ठिक छ। त्यसपछि आएर लागौँ सङ्खुवा सभातिर। जुम्ल्याहा भाइले बन्दुक बोकेर, जुम्ल्याहा भाइले बन्दुक बोकेर गुफामा सभा गर्दा सङ्खुवा सभाको पोखरी लाल भयो। सङ्खुवा सभाको पोखरी लाल भयो है, सङ्खुवा सभाको पोखरी लाल भयो भनेर सम्झिने। यो भनेको सङ्खुवा सभाका तालहरू, जुम्ल्या पोखरी, बन्दुक पोखरी, गुफा पोखरी, सभा पोखरी र लाल पोखरी। पोखरी लाल भयो भनेको लाल पोखरी सङ्खुवा सभामा पर्छ भनेको है। ल जुम्ल्या पोखरी, बन्दुक पोखरी, गुफा पोखरी, सभा पोखरी, लाल पोखरी कहाँ पर्छ भन्यो भने कहाँ पर्छ? सङ्खुवा सभामा पर्छ। सङ्खुवा सभाका तालहरू हो। 28 पनि हजारै हो, 28,000 ताल है। तालै ताल फालाफाल, कस्तो राम्रो, तालै ताल फालाफाल। त्यसपछि आएर यसो गोर्खातिर कुरा गरौँ। गोर्खाको जट्टे कल्छुमन ताल 2076 मा खरदारलाई सोधेको है, कल्छुमन ताल कहाँ पर्छ भनेर। गोर्खाको जट्टे कल्छुमन दुध खान रोयो भनेर सम्झिने। ल गोर्खाको जट्टे कल्छुमन दुध खान रोयो। गोर्खामा पर्ने ताल जट्टे भनेको जट्टा पोखरी, जट्टा पोखरी, कल्छुमन ताल, कल्छुमन ताल। त्यस पछाडि दुध भनेको दुध पोखरी, दुध पोखरी। अब यो दुध पोखरी चाहिँ धेरै ठाउँमा हुन्छ है साथीहरू, दुध पोखरी धेरै ठाउँमा। रोयो भनेको रुन्चे ताल, रुन्चे ताल। दुध पोखरी भन्यो भने अब गोर्खामा भन्ने पनि सम्झिने, अरू अरूमा पनि हुन्छ। तर दुधकुण्ड भन्यो भने चाहिँ, दुधकुण्ड भन्यो भने अब ओखलढुङ्गा पनि भन्ने गरिन्छ, तर खासमा सोलुखुम्बु हो, सोलुखुम्बु है, सोलुखुम्बु भनेर सम्झिने। हामीले चाहिँ दुध के अरे दुधकोशी दुधकुण्डबाट उत्पत्ति भइन् भनेर पढ्छौँ, कुण्डमा पर्छ भनेर सम्झिने। यदि सोलुखुम्बु अप्सन कुरा गर्नु है। ल नागपोखरी, नागपोखरी कहाँ अरे? नागपोखरी काठमाडौँ है, नागपोखरी काठमाडौँ। नागदह, नागदह कहाँ? ललितपुर, नागदह ललितपुर। त्यसपछि रानी पोखरी, रानी पोखरी काठमाडौँ। त्यसपछि आएर रानीताल कञ्चनपुर, कञ्चनपुर। ल यसरी पनि हजुरहरूले यसो सम्झिने प्रयास गर्नुहोला है। ल यसरी पनि यसो हेर्ने। अब यसो अरू मोटामोटी एक दुईटा थप थप हेर्ने। सिद्ध पोखरी कहाँ पर्छ? सिद्ध पोखरी कहाँ पर्छ? सिद्ध पोखरी भक्तपुर। बोजे पोखरी कहाँ पर्छ?
भोजे पोखरी ललितपुर, ललितपुर। त्यस पछाडि आएर दामोदर कुण्ड कहाँ पर्छ? दामोदर कुण्ड कहाँ पर्छ? दामोदर कुण्ड मुस्ताङमा पर्छ। त्यस पछाडि जगदुल्ला ताल, जगदुल्ला ताल कहाँ पर्छ? जगदुल्ला ताल डोल्पामा पर्छ। त्यस पछाडि आएर कामिनी दह, कामिनी दह कहाँ पर्छ? बारामा पर्छ। त्यसपछि आएर कुपिण्डे दह कहाँ पर्छ? कुपिण्डे दह सल्यान। बुलबुल ताल कहाँ पर्छ? बुलबुले ताल, बुलबुले ताल सुर्खेत। अनि स्यार्पु ताल कहाँ पर्छ? स्यार्पु ताल पश्चिम रुकुम। स्यार्पु ताल भन्यो भने पश्चिम रुकुम भन्ने, स्यार्पु दह भन्यो भने कास्कीमा पर्छ भनेर सम्झिने। त्यसपछि आएर अरू यसो सम्झिने हो भने रामसागर, त्यसपछि आएर धनुषा सागर, धनुषा सागर कहाँ पर्छ भने धनुषामा पर्छ, धनुषा हैन। अरू चाहिँ बर्जुताल कहाँ पर्छ? बर्जुताल यो यसपालि हो कि पोहोरको कोशी प्रदेशको पाँचौँलाई सोधे है, सुनसरी, बर्जुताल सुनसरीमा पर्छ। अनि त्यसपछि पूर्वको गोसाइकुण्ड भनेर चिनिने ताल कुन हो भनेर पढाएको छु मैले तपाईँहरूलाई, भन्नु त। पूर्वको गोसाइकुण्ड भनेर चिनिने, पूर्वको गोसाइकुण्ड, पूर्वको गोसाइकुण्ड भनेर चिनिने ताल तिम्बुङ पोखरी, तिम्बुङ पोखरी हो। तिम्बुङ पोखरीलाई कतै कतै तिम्बा पोखरी पनि भन्ने चलन छ, तिम्बा पोखरी भनेर पनि चिन्ने चलन छ। यो पाँच थर र ताप्लेजुङको सिमानामा पर्छ है, पाँच थर र ताप्लेजुङ। यदि एउटा मात्रै आयो भने ताप्लेजुङ हान्ने। ल ए त्यस्तो गीत छ, सुर्खेत बुलबुले ताल माया मै सानी हुनाले छुट्यो माया जाल। ल ओके ठिक छ। ल म यति गरेँ आजलाई त, आजलाई यति गरेँ, राम्रोसँग पढ्नु होला। अब यही मात्रै खोजेर चाहिँ साध्य लाग्दैन है, मैले भने नि, त्यही भएर भरतताल सरलाई है, भरतताल अब अहिलेको समयमा नेपालको सबैभन्दा ठुलो कृत्रिम मानव कृत्रिम ताल है, कृत्रिम ताल भनेर अहिलेको अवस्थामा भरतताललाई चिनिन्छ। भरतताल सर्लाहीमा पर्छ, सर्लाहीमा पर्छ, सोधिन सक्छ है। हाल नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो भने भरतताल भन्ने। यदि भरतताल अप्सनमा भएन भने इन्द्र सरोवरै हान्ने है। ए त्यस्तो हो सुरक्षा खड्काजी, बल्ल बाह्रको नाम आयो। ए सुर्खेतको बुलबुल तालको बारेमा कम्तीमा 15वटा गीत बनेको छ, कस्तो राम्रो। से फोक्सुन्डो ताललाई निर्जीव ताल पनि भनिन्छ, स्थानीय भाषामा रिग्म ताल पनि भनिन्छ है। घुम्न आउने बुलबुल ताल एकचोटि त घुमेको छु नि म है, म आउँछु छिट्टै, सुर्खेत छिट्टै आउँछु होला म। आज 1 बजेबाट आज उल्का वर्षा, उल्का वर्षा। सर मेरो एउटा क्वेसन छ, अध्यादेशलाई कानुनको स्रोत मानिन्छ कि नै है? ऐन नियमलाई कानुनको स्रोत यस्तो छ, अध्यादेश चाहिँ अस्थायी भएको हुनाले त्यसलाई ठ्याक्कै कानुनको स्रोत चाहिँ मानिन्छ भनेर कतै पनि उल्लेख गरेको पाइँदैन। तर त्यही अध्यादेश फेरि अब संसदमा पारित भएर, संसदमा विचार विमर्श भएर, छलफल भएर पारित भए पछाडि ऐनको काम के अरे ऐन सरह लागु हुन्छ, ऐन बन्छ, त्यस पछाडि चाहिँ त्यो कानुनको स्रोतमा आउँछ। तर ठ्याक्कै चाहिँ अध्यादेश चाहिँ अस्थायी टर्म हो क्या त्यो है। त्यसले चाहिँ विषम परिस्थितिमा राज्यले जारी नगरी नहुने भावनाले त्यो काम चाहिँ चलाउनको लागि अथवा त्यो व्यवस्था फुकाउन बाधा फुकाउ भन्छौँ नि हामी, हो त्यस्तो अवस्थाको लागि आउने भावनाले ठ्याक्कै प्रत्यक्ष रूपमा मानिन्न। अब कानुनको स्रोत त हो नै है, कानुनको स्रोत त अप्रत्यक्ष रूपले हो, तर प्रत्यक्ष रूपमा मान्ने गरिन्न भन्ने कुरा हो। ल, संविधानको नोट आइकन साथीहरूले कति लट खाइसक्नुभयो हो। अब आउँदा म जेनिथमा आउँछु है भक्तजी, योभन्दा अगाडि म सौगातमा आएको थिएँ, अब आउँदा जेनिथमा आउँछु। उयस माग्यो भने पुरा हुन्छ, यो चाहिँ बकवास कुरा हो है। राजसी श्रेष्ठ, कसैको जीवन टुक्निँदैछ, कसैको जीवन चाहिँ वियोग हुँदैछ, अनि तपाईँ मागेर खुसी मनाउने हो भन्नु त के पारा हो यो? बिचरा त्यो तारा त छुटेको हो नि त होइन, आफ्नो ठाउँबाट छुटेको हो, त्यो आफ्नाहरूबाट छुटेको हो। त्यो वियोगान्त क्षणलाई अनि तपाईँ चाहिँ माग्ने, मागेको कुरा पाइन्छ भनेर माग्ने त्यो होइन, त्यस्तो हुन्न। सर हजुरले यी सबै सूत्र कसरी याद गरेको हो, हामीलाई पनि आउला र भन्नु। यो त मैले जम्मै बनाएको यो बनाएको। धन्यवाद। भरत ताल आउनु, बुलबुल ताल त नाम मात्रैको, पक्कै पनि बुलबुल ताल त पुरै उहाँ ताल सुकेर घाँस पलाइरहेको थियो अस्ति नै जाँदा त, 2077 सालमा गएको हो म। ल ओके। बालकृष्ण खाँड, नेपालको न्याय प्रणाली यस्तै छ साथीहरू। 30 करोड भ्रष्टाचार गरेका मान्छेलाई 30 लाख दिएपछि छोडिदिने भन्छ। बालकृष्ण खाँडको सम्बन्धमा पनि 30 लाख धरौटीमा छोड्ने भन्ने निर्णय भयो अरे। त्यही हो कि एक त नेपालको अब यो हुन त अब न्यायिक प्रणाली हो होइन, पुनरावेदनको सिस्टमै गलत लाग्छ कि मलाई। जस्तो मानौ अब जिल्ला अदालतले सही डिसिजन गरेर चाहिँ अपराधी करार गरेर सजाय सुनाएकोलाई उच्च अदालतमा गएर उसले सेटिङ मिलाएर उच्च अदालतको चाहिँ होइन त्यो न्याय व्यवस्थालाई आफ्नो प्रभावमा पारेर आफ्नो पक्षमा निर्णय गराउन सक्छ। त्यही भयो नि त अहिले आखिर, हो कि होइन? काठमाडौँको जिल्ला अदालतले सही निर्णय गर्यो, वास्तवमा गलतै गरे हो, यिनीहरूलाई गलतै चाहिँ कारवाही हुने भनेर गर्यो। तर अब यहाँ काठमाडौँको जिल्ला अदालत बिकेन, जिल्ला अदालतमा आफ्नो सेटिङ पुगेन, त्यही भएर पुनरावेदन हालेर, पुनरावेदन त फेरि स्वाभाविक प्रक्रिया पनि हो, मैले त्यो न्याय प्रणालीलाई गलत भन्न खोजेको त होइन, तर कस्तो नमिल्या जस्तो कि होइन। जिल्लाले दियो, अब चाहिँ उच्चले पनि दियो भने फेरि सर्वोच्च गयो, सर्वोच्चमा फेरि सेटिङको ठाउँ हुन्छ। यसरी अब नेपालमा सबै कुरा भ्रष्ट भएपछि अब के गर्ने? नेपालमा कुल ताल 5358वटा छ भनेर सुरुमै लेखा होइन त कैलाशजी, 5358वटा ताल छ नेपालमा। केटिएममा आएको बेलामा केटिएमको जेनिथमा आउँछ है। ल, भोटमा बोल्नु भएका नदीको पूर्व पश्चिम फेरि अघि भर्खर भन्दै होइन त शङ्करजी, तमोर, अरुण, अनि तपाईँहरूले यो सोध्नै पर्दैन कि मैले सप्तकोशीको सहायक नदीको क्रम पढाएँ नि पूर्व पश्चिम, चारवटा त्यही सप्तकोशीको सहायक नदी छ, त्यो मिलाउनु, अनि बिचमा चाहिँ त्रिशुली पर्छ, अनि उतापट्टि कर्णाली पर्छ, भइगयो त। तमोर, अरुण, तामाकोशी, सुनकोशी, कर्णाली, त्रिशुली, के अरे त्रिशुली, कर्णाली, कर्णाली लास्टमा है। ल, न्यायको अनुभूति गर्न नपाइने देश नेपाल, के गर्ने, यस्तै छ, गाह्रो छ है। चारवटा धामको नाम भन्नु न भन्नुभयो, अब अघि लेखिदिएको हो, फेरि सोध्नुहुन्छ कि बरुपामु बराह क्षेत्र, त्यस पछाडि रुरु क्षेत्र, पाशुपत क्षेत्र जसलाई हामी पशुपति भनेर चिन्छौँ, मुक्ति क्षेत्र, अनि के अरे हिन्दू धर्मको चार धाम भने चाहिँ के के हो नि भन्नु त? हिन्दू धर्मको चार धाम के के हो, के केलाई चिनिन्छ ल भन्नुहोस्, पढेका साथीहरूले भन्नुहोस्। ल आज मैले नयाँ अरू पढाउँदिनँ, आजलाई यति हो। ल हिन्दू धर्मका चार धाम कुन कुन हो भनेर तपाईँहरूले मलाई बताउनु पर्यो। पास, ल हेर कहाँ पास गरेर हुन्छ सुरक्षाजी, फेल हुन्छ हौ यो तालले त, त्यत्रो पढाएको हो अनि भन्न नसकेपछि त फेल हो कि कहाँ पास हुन्छ हो। मनिषाजीले भन्नुभयो है, ल केदारनाथ आयो दिपकजीको, बद्रीनाथ आयो डिआर सरको, डिकेबी आयो राजनजीको, बकेद्वारा भन्नु ठिक छ। अघि अब के गर्ने है, अब न्याय प्रणाली न्यायमूर्ति भन्नुपर्छ भन्नु चाहिँ त्यस्तै छ। जबद्वारा भनेर भनेको छु मैले हजुर, जबद्वारा है, जबद्वारा जगन्नाथ, बद्रीनाथ, द्वारकानाथ र रामेश्वरम भनेर। ल। ल।